बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी। अब आउनुहोस् समादरणीय भक्तवृन्द, अब हामी निमि नाम गरेका महाराजको निमि वंशको पावन प्रसङ्गलाई अब श्रवण गर्नेछौँ। एकजना निमि नाम गरेका महाराज हुनुहुन्थ्यो। एक दिन निमिले ठुलो एउटा यज्ञको आयोजना गर्ने हुनुभएछ। गएर गुरु वशिष्ठलाई गएर भन्नुभयो, गुरुजी मेरामा हजुरले एउटा यज्ञको आयोजना गरिदिनु पर्यो भनेर निम्ता गर्नुभयो। ल हुन्छ भनेर गुरु वशिष्ठले एउटा यज्ञको सुदिन शुभ मुहूर्त त्यहाँ ठहराइदिनु भयो। अब त्यस पछाडि फेरि इन्द्र महाराजले पनि एक दिन गएर निमिसँग भन्नुभयो, यता महाराज गुरु वशिष्ठसँग भन्नुभएछ, म पनि एउटा उर्वशीहरूको नृत्य गराउन चाहन्छु, स्वर्गलोकमा एउटा ठुलो यज्ञको आयोजना गर्न चाहन्छु, हजुरले गएर मेरामा यज्ञ गराइदिनु पर्यो भनेर भन्नुभएछ। ल हुन्छ भनेर दुईटालाई अलग अलग समय साइत मुहूर्त हेरिदिनु पर्ने, तर एकै दिन उहाँले साइत हेरिदिनु भएछ। अब आज भनौँ भोलि भनौँ यज्ञमा जाने दिन आयो। जाने दिन उहाँले के गर्नुभएछ भने इन्द्रकामा गएर यज्ञमा सरिक भइयो भने उर्वशीको नृत्यहरू पनि हेर्न पाइन्छ, तर यता निमिकामा गइयो भने त उर्वशीको नृत्य हेर्न पाइँदैन भनेर उहाँले जाने दिन चाहिँ निमिकामा छोडेर इन्द्र महाराजले गरेको यज्ञमा जानुभएछ। गुरुजी अहिले आउनुहुन्छ आउनुहुन्न, भरे आउनुहुन्छ आउनुहुन्न। निमिले बडो राजाले विचार गर्नुभयो, गुरुजी कहाँ जानुभयो? बिहान बनाएका पूजाका सामानहरू पनि सबै बिग्रिन लागिसके, गुरुजी आउनुहुन्न भनेर बाटो हेर्नुभयो। साँझ परो गुरुजी आउनु भएन। नआएपछि त्यो दिन यसो बाटोमा हिँडिरहेका गुरुजीलाई बोलाएर त्यहाँको यज्ञ सम्पन्न गर्नुभयो। अनि भोलिपल्ट इन्द्र महाराजको यज्ञ समापन गरिसकेपछि गुरु वशिष्ठ आउनुभएछ निमिका घरमा। अनि निमिलाई भन्नुहुन्छ, निमि तिमीले हिजो यज्ञ गर्यौ त भनेर सोध्नुभयो। गुरुजी मैले यज्ञ गरेँ, हजुर त आउनु भएन नि मेरो यज्ञमा भनेर सोध्नुभयो। म चाहिँ इन्द्रको यज्ञमा गएँ, यहाँ त कोही न कोही ब्राह्मणहरूद्वारा यज्ञ सम्पन्न भइहाल्छ भनेर म उता गएँ भनेर भन्नुभयो। ल ठिकै छ, तिमीले यज्ञ सम्पन्न गरेछौ, अब त्यो यज्ञको भाग यसो मलाई पनि त चाहियो नि, अब के राखेको छौ त भनेर सोध्नुभयो। दक्षिणा चाहियो भन्नुभयो। अब उहाँ भन्नुहुन्छ, महाराज हजुर त यज्ञमा आउनु भएन, जसले आएर यज्ञ गरायो त्यसैले दक्षिणा लिएर गयो भन्नुभयो। धिक्कार होस् निमि, तिमीले जे भए पनि पुजेको पुरोहित त म हुँ नि त, मलाई तिमीले यज्ञको भाग अलिकति राख्नुपर्छ पर्दैन? कुन चाहिँ ब्राह्मणले यज्ञ गरायो तिम्रामा भनेर आज्ञा भयो। अनि त्यो दिन जुन ब्राह्मणले यज्ञ गराउनु भएको थियो ती ब्राह्मणलाई बोलाएर ल्याइयो। गुरुजी हजुरले यो मेरो जजमानकामा यज्ञ गराइदिनु भएको हो भन्दा हो भनेर भन्नुभयो। अनि खै त मलाई यज्ञको दक्षिणा दिलाउनु पर्यो नि त अब भन्नुभयो। अब त्यो त सज्जन जसले यज्ञ गराउँछ जसले पढ्दछ त्यसैले त्यो दिनको यज्ञको सामान लिएर जाने हो, तर मलाई यज्ञको दक्षिणा चाहियो भनेर गुरु वशिष्ठ आउनुभयो। अनि ब्राह्मणले त्यो स्वीकार गर्नु भएन, दिनु भएन। नदिइसकेपछि बडा रिस उठेछ ब्राह्मणलाई। अनि त्यतिखेर एक आपसमा ब्राह्मणहरूमा श्राप आदान प्रदान भयो। धिक्कार होस् हे निमि, तिमीले पनि मेरो पुरोहितको भाग राख्नुपर्छ भनेर गर्यौ न हो कि? तिमीले आज मेरो यज्ञमा अपमान गर्यौ, मेरो दक्षिणा दिएनौ, त्यस कारणले गर्दा म तिमीलाई श्राप दिन्छु। तिमीले गएर मान्छेको आँखाका परेलामा बस्नु भनेर श्राप पर्यो निमिलाई। अनि गुरु वशिष्ठ र यता ती ब्राह्मणहरू आपसमा श्राप पर्न थाल्यो, किनभने तँलाई पनि म श्राप दिन्छु भनेर एउटा ब्राह्मणले अर्कोलाई श्राप दिने, अर्कोले अर्कोलाई। त्यसैले गर्दा सज्जन ब्राह्मणहरू कहिल्यै पनि उँभो लाग्दैनन्। देख्नुभयो होला नि जजमाने बाहुन।
दुई चार पैसा गोजीमा पैसाको पनि कमी हुँदैन, बिल्डिङ बनाएर पनि बस्न सक्दैनन्। किनभने मेरो जजमानमा तैँले नाक टाँस्ने भनेछ, चुइँ चुइँ गरेछ, कुकुर चुइँ यस्तो गर्छ, अनि बाहुन कहिले उँभो लाग्छ? बाहुन कहिले उँभो लाग्दैन। किनभने यसो कहिलेकाहीँ दुई चार पैसा निकाल भनौँ भने बाहुनका गोजीबाट निस्किन्छ पनि। तर भएर के गर्नु, ठुला ठुला महल बिल्डिङ बनाउन सक्दैन, ब्राह्मणलाई श्राप परेको छ। अनि आज निमिलाई श्राप परो, तिमी गएर मान्छेको आँखाका परेलामा गएर बस्नु भनेर श्राप परेको हुनाले आज त्यो आँखा झिम्किन थाल्यो। त्यहाँदेखि त्योभन्दा अगाडि आँखा झिम्किँदैन थियो। मान्छे यसै लोकमा छ कि परमधाम गइसक्यो कि थाहा हुँदैन थियो, ट्वाल्ल हेरेको हेरै हुन्थ्यो। जब निमि राजालाई गुरु वशिष्ठबाट श्राप परो, तिमीले मान्छेका आँखाका परेलामा मात्रै गएर बस्न पाउनु भनेर श्राप परेपछि अनि त्यहाँदेखि बल्ल आँखा झिम्किन थाल्यो, त्यसलाई भनिन्छ निमेष। अनि यसरी आज महाराज त्यो राजाहरूको यो पावन प्रसङ्गहरू विस्तार गर्दै गर्दै अब चन्द्रवंशी राजाहरूको कथा छ, बडा अनौठो कथा छ। अब यसलाई नभनौँ छोडिदिउँ भने पनि छोडिदियो भन्नु होला, भनौँ भने गुरु र चेलाको दक्षिणाको रूपमा यो कथा छ, भनिसक्नै छैन। ब्राह्मण र चेलाको बारेमा एकजना गुरु हुनुहुन्थ्यो देवताहरूको, जसको नाम हो बृहस्पति। बृहस्पति नामरेका बडा देवता कुलमा गएर यजमान गर्नेवाला गुरु हुनुहुन्थ्यो। उहाँकी पत्नीको नाम थियो तारा भन्ने। अनि यसै गरी तारालाई साथमा लिएर सम्पूर्ण त्यहाँको यज्ञ आदि कर्म गराउँदै गराउँदै गुरु बस्नु भएको थियो। एक दिन गुरुजी जङ्गलमा तपस्या गर्न भनेर जानुहुने भएछ। तारालाई गएर भन्नुभयो, तारा अब म तपस्या गर्न जान्छु, जबसम्म म फर्केर आउँदिनँ तबसम्म तिमीले यहाँका हाम्रा जजमानहरूलाई पालन पोषण गर्दै गर्दै बस्नु है भनेर आज्ञा भयो। तारा माताले भन्नुभयो, प्रभु अहिले पो हजुर यो घरमा हुनुहुन्छ, अनेक प्रकारका चिजबिजहरू छन् र बास्या छौँ, अब हजुर गइसकेपछि त घरको भण्डारै सबै खाली हुन्छ, अनि म के खाएर बाँच्नु भनेर भन्नुभयो। चिन्ता नगर, हाम्रा चेलाहरू धेरै धनी धनी छन्, चन्द्रमा जस्ता चेला छन्, तिमीलाई के को दुःख हुन्छ र? घरमा खानेकुरा सकियो भने चन्द्रमाकामा चेला कहाँ पाउन लाग्न जाऊ न गुरु, कसो नदेलान् त गुरु आमालाई भन्नुभयो। ल हुन्छ भनेर गुरुजीलाई बिदा दिनुभयो। आज गुरुबा तपस्या गर्न भनेर जानुभयो। गुरु आमा घरमा बस्नु भएको थियो। आज भनो भोलि भनो गर्दा गर्दै घरको त्यो सारा अन्न जति सकिएछ। अब त गुरु आमा कामा पो पाहुना लाग्न जानु, यता चन्द्रमा कामा पो पाहुना लाग्न जानु पर्यो भनेर गुरु आमा जानुभयो। तारा चन्द्रमाले पनि गुरु आमा आउनुभयो भनेर बडो स्वागत गरे, बडा सम्मान गरे। वरिपरि भोजन गर्न बस्दा पनि घेरा फेरा लगाइदियो। नयाँ ज्वाइँ ससुराली आयो भने सासु आमाले 10वटा घेरा वरिपरि लगाइदिनुहुन्छ अरे कचौरा। अनि एक दिन म्याद थपेर एक दिन त त्यसरी घेरा लगाइदिनुहुन्छ, भोलिपल्ट एक दिन म्याद थपेर बस्यो भने एउटा कचौरा भोलिदेखि गायब हुन्छ अरे सज्जन, 9वटा मात्रै रहन्छ। अब अझै एक दिन थपेर बस्छु भनौँ भने अर्को दिन अर्को कचौरा हराउँछ, 8वटामा झर्छ। त्यस कारणले गर्दा नयाँ ज्वाइँले धेरै दिन ससुरालीमा पाहुना लागेर बस्नु हुँदैन। तर अचेल भोलिका ज्वाइँहरू त ससुराल जान पाएपछि स्वर्गै आए जस्तोको सम्झिन्छन्। के भनेको छ नीतिमा भने, ससुर गृह निवासो स्वर्गतुल्यो नराणाम केचिदपि दिन भग्नम पञ्चवा षट् दिनानि। नयाँ ज्वाइँले ससुराली गएर पाहुना लागेर बस्ने भनेको धेरैमा धेरै 4-5 दिन मात्रै हो, त्योभन्दा बढी बस्न हुँदैन। मानवो मानहीन। आज भनौ भोलि भनौ ससुरालीमा गएर बसो भने एक दिन त सत्कार होला, भोलिपल्ट सत्कार होला, सत्कार घट्दै घट्दै जान्छ। अनि बिचरा कहाँबाट ल्याएर दिनै पछि बसौ भने त्यो ज्वाइँलाई के गरी सत्कार गर्नु? सासु आमाले गुन्द्रुकको झोल पनि भागैमा खन्याइदिन थाल्नुहुन्छ सज्जन। त्यसले गर्दा पहिलो दिन ससुराली जाँदा 9वटा घेरा फेरा हुन्छ, वरिपरि कचौरै कचौरा, कचौरा नभए दुना हुन्छ। अनि भोलिपल्ट एक दिन म्याद थामेर बस्यो भने एउटा कचौरा कहाँ हरायो हरायो, अर्को दिन बसो 8वटामा झर्छ, अर्को दिन पनि बस्छु भने अझै एउटा घट्छ, गर्दा गर्दै 10 दिन बस्यो भने त भागमा गुन्द्रुकको झोल आउँछ।
त्यसले गर्दा धेरै दिन बस्नु हुँदैन। तर यतातिर के भएछ भने चन्द्रमालाई पनि गुरुआमा आउनुभयो भनेर चन्द्रमाले पनि तारालाई बडो सम्मान गर्नुभयो, स्वागत गर्नुभयो। हुँदा हुँदै गुरुआमा धेरै दिनसम्म त्यहाँ बसेपछि त अब यी गुरुआमा त गए पनि हुन्थ्यो भने जस्तो लागेछ चन्द्रमालाई। जानुहुन्न गुरुआमा। अब त दासीको जस्तो व्यवहार गर्न थाले, जे भएको काम जति गुरुआमालाई लाउन थाले। हिजोसम्म राडीमा राखेर गुरुआमा भनेर पूजा गर्थे, आज यसरी कामहरू लाउन लागे। अब ल भइगयो भनेर काम गर्दै गर्दै जानुभयो। अन्त्यमा गएर आफ्नो सुत्ने बिस्तारा मिलाउन लाउन थाले। दासीको जस्तो व्यवहार गर्दै गर्दै चन्द्रमाले आफ्नी गुरुआमालाई पत्नीका रूपमा स्वीकार गरे। तारा मातालाई गर्व रह्यो चन्द्रमाको। गुरुबा तपस्या गर्न जानुभएको थियो, तपस्या पूर्ण भयो, अब चाहिँ घरमा जानु पर्यो भनेर घुम्दै घुम्दै आउनुभयो। आएर हेर्दाखेरि त